नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानल शब्द एकाडेमीबाट हामीले निरन्तर रूपमा तपाईँहरूमाझ विभिन्न भिडियोहरू लिएर उपस्थित भइरहेका छौँ। त्यसै क्रममा आज मैले एमबिएस थर्ड सेमेस्टर एकाउन्टमा रहेको, कम्पलसरी एकाउन्टमा रहेको डिसिसन मेकिङ अन्तर्गतको लिज अर पर्चेज डिसिजनको एउटा भिडियो लिएर उपस्थित छु। एमबिएस थर्ड सेमेस्टरमा फाइनेन्स ग्रुपमा कर्पोरेट फाइनेन्स पढ्नेहरूलाई पनि त्यहाँनिर यो लिज अर पर्चेज डिसिजनका हिसाबहरू गर्नुपर्ने हुन्छ। कर्पोरेट फाइनेन्समा भन्दा तपाईँको हाम्रो यो एकाउन्ट्सको लिज अलि सरल छ। सरल भन्नाले कुन मानेमा भन्दाखेरि तपाईँले कर्पोरेट फाइनेन्समा कम्पिटेटिभ लिज रेन्टदेखि लिएर आइआरआरसम्म पनि पढ्नुपर्ने हुन्छ भने यहाँ हामीले सिम्पल लिज अर पर्चेज डिसिजनको मात्रै हिसाबहरू गरिन्छ। अब लिज पर्चेज के हो भन्ने कुरा म थोरै बताउन चाहेँ। तपाईँले जानिरहेकै कुरा हो। कुनै पनि व्यवसायलाई प्लान्ट इक्विपमेन्टहरू, मेसिनेरीहरू, ठुल्ठुलो इक्विपमेन्टहरू आवश्यक पर्यो भने उसँग दुईवटा अल्टरनेटिभ हुनसक्छ। एउटा लिजमा लिने, भाडामा लिने अथवा आफैले पर्चेस गर्ने, दुईवटा अल्टरनेटिभ हुनसक्छ। यदि भाडामा लियो भने उसले लिजमा दिने व्यक्तिलाई हामीले लेसर भन्छौँ भने लिजमा लिनेलाई लिजी भन्छौँ। अब लिजीले लिज रेन्ट तिरेर पनि मेसिन इक्विपमेन्टहरू युज गर्न सक्छ, जसबाट उसले चाहिँ नि जिरो इयरमा ठुलो एमाउन्ट आउटफ्लो हुनबाट बचाउन सक्छ। किनभने एउटा सिम्पल एउटा लिज पेमेन्ट तिरेर उसले मेसिन इक्विपमेन्ट युज गर्न पाउँछ, त्यो लिजको बेनिफिट अन्तर्गत पर्छ। त्यस्तै अर्को अल्टरनेटिभ भनेको उसले चाहिँ पर्चेज गर्न सक्यो, क्यास पर्चेज वा बरोइङ पर्चेज। अब क्यास पर्चेजको चलन अलिकति कम हुन्छ, किनभने ठुल्ठुलो इक्विपमेन्ट किन्दा कुनै पनि व्यवसायले सामान्यतया इन्स्टलमेन्टमै किन्ने गर्छ, लोनबाट, बरोइङ फाइनेन्सिङबाटै किन्ने गरेको हुन्छ। त्यसकारण हामीले सामान्यतया लिजको क्वेसन गर्दाखेरि बरोइङ पर्चेज नै सम्झनु उत्तम देखिन्छ। तर तपाईँको क्वेसनले क्यास पर्चेज भन्यो भने तपाईँले क्यास पर्चेजबाट गर्न सक्नुहुन्छ। अब पर्चेज गर्यो भने के हुन्छ त भन्दा तपाईँलाई जिरो इयरमा एउटा त्यसको कस्ट आउटफ्लो भयो मानिन्छ। अनि तपाईँले त्यो कस्टलाई पेमेन्ट गर्नको लागि यदि क्यास पर्चेज हो भने जिरो इयरमा क्यास आउटफ्लो हुन्छ, टोटल कस्ट अफ मेसिन। अनि त्यसमा इन्फ्लो भनेको तपाईँको हरेक वर्षको डिप्रिसिएसनले ट्याक्स सेभिङ गरिरहेको हुन्छ, किनभने डिप्रिसिएसनको एमाउन्टलाई तपाईँले ट्याक्सेबल इन्कमबाट घटाउन सक्नुहुन्छ। त्यस्तै बरोइङ फाइनेन्सिङ हो भने फेरि तपाईँको इन्ट्रेस्ट पनि पिएमटी तिर्दाखेरि तपाईँले इन्ट्रेस्ट सहितको तिर्नुहुन्छ, जुन इन्ट्रेस्ट तपाईँले ट्याक्सेबल इन्कमबाट घटाउन पाउनुहुन्छ, जसले गर्दा इन्ट्रेस्ट र डेप्रिसिएसनमा तपाईँको ट्याक्स सेभिङ पर्चेज अल्टरनेटिभबाट पाउन सकिन्छ, जुन हामीले लिजमा भने पाइँदैन। किनभने लिजमा लिँदाखेरि वास्तविक त्यसको ओनर भनेको लेसर हुन जान्छ, त्यो डिप्रिसिएसन इन्ट्रेस्टमा ट्याक्स सेभिङ पाउने भनेको लेसरको तर्फबाट हुने हुँदा लिजमा त्यो इन्फ्लो हुने हुँदैन। र त्यस्तै पर्चेजमा अर्को इन्फ्लो भनेको तपाईँको मेसिनको लाइफ इन्डमा जुन स्याल्भेज भ्यालु आउँछ, नेट क्यास स्याल्भेज भ्यालु आउँछ, त्यो नेट क्यास स्याल्भेज भ्यालु पनि तपाईँको कस्टलाई मिनिमाइज गर्छ। त्यस कारणले पर्चेज बरोइङ फाइनेन्सिङ अन्तर्गत तपाईँको नेट आउटफ्लो कति हुन्छ, पर्चेज अल्टरनेटिभको नेट आउटफ्लो कति हुन्छ हामीले त्यो निकाल्छौँ। त्यो निकाल्नको लागि तपाईँको मेसिनको लाइफ कति छ अथवा कतिवटा पिएमटी तपाईँले तिर्ने हो, पेमेन्ट इन्स्टलमेन्ट तिर्ने हो, त्यो पिएमटीबाट ती पिएमटीहरूमा तपाईँको डिप्रिसिएसन र इन्ट्रेस्टले गरेको ट्याक्स सेभिङ घटाउनुहुन्छ र स्याल्भेज भ्यालु इयर इन्डमा आउने ट्याक्स सेभिङलाई घटाएर इयर बाई इयर हामीले तपाईँको नेट क्यास आउटफ्लो निकाल्छौँ र त्यसलाई आफ्टर ट्याक्स कस्ट अफ डेप्टबाट प्रेजेन्ट भ्यालु निकाल्छौँ, जसको कस्ट भनेको तपाईँको पर्चेजिङको कस्ट हुन्छ। अब तपाईँले मेसिन इक्विपमेन्ट किन्ने बेलामा कहिलेकाहीँ गभर्मेन्टले तपाईँलाई इन्भेस्टमेन्ट लगानी बढाउनको लागि अथवा विभिन्न क्षेत्रमा प्रवर्धन प्रमोसनको लागि उसले तपाईँको मेसिन इक्विपमेन्ट किन्दाखेरि इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भन्न सक्छ। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भन्यो भने तपाईँको त्यसले चाहिँ इन्फ्लो गर्ने हो, भन्नुको अर्थ तपाईँको आउटफ्लोलाई मिनिमाइज गर्ने हो। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट जिरो इयरमै पाइन्छ र सोर्सको मूल्यबाट मात्रै, यदि पर्सेन्टमा दियो भने सोर्सको पर्सेन्टबाट मूल्यबाट मात्रै तपाईँले निकाल्न पाउनुहुन्छ। त्यसमा अरू इन्स्टलेसन लगायतको कस्टहरूमा तपाईँले इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट पाउनुहुन्न। एउटा कुरा हुन्छ भने अर्को तपाईँले मेसिन इक्विपमेन्ट पर्चेस गरेको कारणले मेन्टेनेन्स कस्ट तपाईँले बियर गर्नुपर्ने हुन्छ। मेन्टेनेन्स कस्ट छ भने पर इयर तपाईँको त्यो आउटफ्लो नै हुन्छ, भनेको तपाईँको पिएमटीमा मेन्टेनेन्स कस्ट जोडिन जान्छ। अब इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट तपाईँको जिरो इयरमा घट्न जान्छ।
यी कुराहरूलाई तपाईँले ख्याल गर्नुपर्ने हुन्छ पर्चेज अर बाइङ डिसिजनमा। हाम्रो एकाउन्ट्समा भने यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट र मेन्टेनेन्स कस्टका कुराहरू त्यति धेरै राखेको पाइँदैन भन्दै म आजको क्वेसनतिर गएँ। लिज अर पर्चेज डिसिजनमा तपाईँले गर्नुपर्ने खासमा के हो भन्दाखेरि लिजको टोटल कस्ट निकाल्नुहुन्छ प्रेजेन्ट भ्यालुमा। आजको मूल्यमा लिजको कस्ट कति हो, तपाईँले यदि लिजमा लिनुहुन्छ भने त्यसको total present value of cost कति हो त्यो निकाल्नुहुन्छ र पर्चेज अल्टरनेटिभको पनि total present value of cost कति हो त्यो निकाल्नुहुन्छ। पक्कै पनि तपाईँको व्यवसाय यदि लिज अर पर्चेज डिसिजनमा चोइस गर्नु छ भने मिनिमम कस्ट जसको छ त्यो अल्टरनेटिभलाई नै हामीले बेटर अल्टरनेटिभको रूपमा लिन सक्छौँ। अब आजको क्वेसन मेरो यस्तो छ, हेर्नुहोस्। XYZ Builder and Company needs to acquire a use of crane for construction of business and it is considering to buy or lease it. XYZ Builder and Company तपाईँलाई कन्स्ट्रक्सन बिजनेसको लागि यसले क्रेन किन्न खोजिरहेको छ। त्यसको लागि उसका दुईवटा अल्टरनेटिभ छ, एउटा बाई अप्सन अथवा लिज अप्सन। यसले क्रेनलाई बाई गर्नु पनि सक्छ, लिजमा लिन पनि सक्छ भन्यो। The crane cost is 10 lakh, क्रेनको cost 10 lakh लाग्छ भन्यो and subject to depreciate to straight line depreciation method to a zero salvage value at the end of 5 years। भनेको क्रेनको कस्ट 10 लाख छ, त्यस कारण मैले यहाँ गिभन लेखेँ cost of machine is equal 10 lakh. अनि तपाईँको यसको लाइफ 5 इयर्स छ अनि डिप्रिसिएसन मेथड स्ट्रेट लाइन छ, सेल्भेज भ्यालु जिरो भन्यो, towards zero salvage value end of 5 years भन्ने बित्तिकै तपाईँले स्ट्रेट लाइन डिप्रिसिएसन भन्ने बित्तिकै डिप्रिसिएसनको फर्मुला तपाईँको cost minus salvage value upon life हो। 10 लाख माइनस 0 अपन 5 गर्दा 2 लाख पर इयर हामीले डिप्रिसिएसन सजिलै क्यालकुलेट गर्न सक्छौँ। अनि फेरि भन्यो in contrast the lease rent is 2,20,000 per year paid at the beginning of the each of the 5 years। भनेको लिज रेन्ट तपाईँको 2,20,000 हो, जुन हरेक वर्षको बिगिनिङमा तिरिन्छ भनेर लिज रेन्ट एलटी 2,20,000 लेख्यौँ हामीले। त्यस्तै गरी the company can raise debt at 14% payable in equal installment due at the beginning of the year। यदि पर्चेज अल्टरनेटिभमा जाने हो भने तपाईँले 14% इन्ट्रेस्ट रेटबाट फाइनेन्सिङ गर्न सक्नुहुन्छ, जसको इक्वल पाँचवटा इक्वल इन्स्टलमेन्टमा तपाईँले आगामी 5 वर्षभित्र एडभान्समा तिर्नुपर्छ भनेर भन्यो, जसले गर्दा लिज पिरियड 5 इयर्स भयो, लाइफ अफ मेसिन पनि 5 इयर्स नै छ, interest rate KD 14%, tax rate 50%। क्वेसनमा tax rate नदिएको हुँदा हामीले 50% ट्याक्स रेट एज्युम गरेको। अब यो क्वेसन अनुसार तपाईँले should the company lease or purchase, कम्पनीले लिज गर्नुपर्छ कि पर्चेज गर्नुपर्छ भनेर सोध्यो। यसको लागि हामीले अब यसको सल्युसन गर्छौँ। First calculation of present value of cost of leasing. हेर्नुहोस् है, present value of cost of leasing, cost of leasing is equal to, तपाईँले दुईटा तरिकाबाट गर्न सक्नुहुन्छ, एउटा टेबुलेसन मेथडबाट गर्न सक्नुहुन्छ, अर्को फर्मुला मेथडबाट गर्न सक्नुहुन्छ। फर्मुला मेथड भने पनि टेबुलेसन मेथड भने पनि कुरा भने एउटै हो। अब एडभान्स लिज रेन्ट छ, हेर्नुहोस्, लिज रेन्ट 2,20,000 हो, जुन चाहिँ हामीले एडभान्समा तिरिन्छ भनेको छ क्वेसनले। साइडमा तपाईँले यो दुईले बिचको अगाडि पछाडि एडभान्स भनेर लेख्न सक्नुहुन्छ। ल, यहाँनिर भनेको छ paid at the beginning of the year 2,20,000 paid at the beginning of the year। अब present value of cost of leasing भनेको तपाईँको LT 0 plus LT into 1 minus tax into PVI of A KDT percent N minus 1 year plus sorry minus LT into tax into PVI of KDT percent N years। ल हेर्नुहोस्, मैले यो फर्मुलालाई कसरी लेखेँ भन्दाखेरि पहिला मैले वर्किङ नोटमा केडिटी निकालेँ तपाईँलाई। KDT is equal to KD 1 minus tax is equal to 14 1 minus 0.50 गरेर 7% तपाईँको केडिटी छ। अब 14% केडी हो, ट्याक्स रेट 50 हो, 7% तपाईँको केडिटी भयो। अब लिज गर्नुहुन्छ भने र लिज रेन्ट यदि एडभान्समा तिर्नुहुन्छ भने तपाईँको आउटफ्लोको हामीले प्रेजेन्ट टोटल आउटफ्लोको प्रेजेन्ट भ्यालु निकाल्न छ। अब टोटल आउटफ्लो के हुन्छ भन्दा पाँचवटा तपाईँले लिज रेन्ट तिर्ने हो। पाँचवटा लिज रेन्ट तिर्दा एउटा लिज रेन्ट एडभान्समै तिर्नुहुन्छ, 0 इयरमै आज तिर्नुहुन्छ, त्यसलाई हामीले LT0 भने हो।
भनेको यसको ठाउँमा कति हुने भयो हेर्नुहोस्, 2,20,000 एउटा आउटफ्लो भयो। एलटी जिरो भनेको बिगिनिङ इयरमा हामीले वर्षको सुरुमै 2,20,000 तिर्यौँ, तर वर्षको सुरुमा आज तिरेको, आज हामीले लिज कन्ट्र्याक्ट गर्दैछौँ भने आज तिरेको भनेपछि हामीले के निकाल्दैछौँ? Present value of cost of leasing, PV निकाल्दैछौँ, कस्टको PV निकाल्दैछौँ भनेपछि यो 2,20,000 आफैमा पिभी छ, त्यसकारण यसलाई हामीले कुनै पिबिआइएफए अथवा पिबिआइएफले गुणन गर्ने काम गर्नु परेन। प्लस चारवटा पाँचवटा तपाईँले लिज रेन्ट तिर्ने हो, लिज पिरियड 5 इयर्स हो, पाँचवटा लिज रेन्ट तिर्ने हो, एउटा लिज रेन्ट गइसक्यो भनेपछि अबका लिज रेन्टमा तपाईँले आफ्टर ट्याक्स गर्नुहुन्छ, किनभने जिरो इयरमा तपाईँको ट्याक्स सेभिङको कुरा आउँदैन, त्यसकारण हामीले फुल लिज रेन्ट तिर्यौँ। अब भने लिज रेन्ट आफ्टर ट्याक्स गरिन्छ, किनभने यसमा ट्याक्स सेभिङ गर्न पाउँछ। LT into 1 minus tax गर्दा तपाईँको आफ्टर ट्याक्स भयो। अनि यो अब चारवटा लिज रेन्ट तिर्ने हो हामीले, चारवटा लिज रेन्ट सबै के छ? इक्वल छ। LT into 1 minus tax बराबर तपाईँको आउटफ्लो हुन्छ। हेर्नुहोस् है, LT into 1 minus tax भनेको 2,20,000 इन्टु 1 माइनस ट्याक्स भनेको 1,10,000 हुने भयो, किनभने ट्याक्स रेट 50% छ। 1 माइनस ट्याक्स भनेको 1 माइनस 50 भनेको 50 नै भयो। 2,20,000को 50% भनेको 1,10,000 तपाईँको अब हरेक वर्ष आउटफ्लो हुन्छ। अब त्यो आउटफ्लो चारवटा हुन्छ, त्यसको प्रेजेन्ट भ्यालु कति? किनभने हामीले पिभी निकाल्दैछौँ, यसको प्रेजेन्ट भ्यालु निकाल्नलाई यो क्यास फ्लो त इभन छ अथवा इक्वल पेमेन्ट छ, त्यसको लागि हामीले PVIFA KDT percent, IFA भने एन्युटी फ्याक्टर हेऱ्यो हामीले, केडिटी पर्सेन्ट भनेको 7%, N minus 1 year भनेको 4 इयर हुने भयो। किन भन्दाखेरि टोटल हामीले लिज रेन्ट तिर्ने पाँचवटा हो, यो चारवटा हुने भयो, यो एउटा गरेर पाँचवटा हामीले लिज रेन्ट तिर्यौँ। यो दुईवटा आउटफ्लो, एउटा जिरो इयरको आउटफ्लो, एउटा त्यसपछिको चारवटा वर्षको outflow, after tax lease rent outflow, त्यसको प्रेजेन्ट भ्यालु निकाल्यौँ। अब त्यसपछि के हुन्छ भने तपाईँले यो जिरो इयरमा जुन तिर्नुभयो लिज रेन्ट, यसमा तपाईँले ट्याक्स सेभिङ क्लेम गर्नु पाउनुहुन्छ इन्ड अफ इयरमा। अब ट्याक्स सेभिङ क्लेम गर्ने भनेको दुईवटा आउटफ्लो भने यो इन्फ्लो हो, त्यस कारणले इन्फ्लोलाई हामीले घटाइदियौँ। एलटी भनेको 2,20,000 इन्टु ट्याक्स सेभिङ हो, यो ट्याक्स सेभिङ भएको कारणले ट्याक्स सेभिङ निकाल्न तपाईँले इन्टु ट्याक्स गर्नुहुन्छ, इन्टु ट्याक्स इन्टु पिबिआइएफ, किनभने यो तपाईँले एकचोटि मात्रै क्लेम गर्नुहुन्छ, एकचोटि मात्रै सिङ्गल क्यास फ्लो इयर फिफ्थमा गएर मात्रै तपाईँले यो क्लेम गर्न पाउनुहुन्छ, जसले गर्दा यो पिबिआइएफ फ्याक्टरबाट हामीले निकाल्यौँ, इयर 5 राख्यौँ। अब यसरी तपाईँले यसको कस्ट निकाल्न सक्नुहुन्छ। इक्वल टु 2,20,000 इन्टु सरी प्लस अनि यो 2,20,000 इन्टु 1 माइनस ट्याक्स गर्नु पर्यो, 2,20,000 into 1 minus 0.50 into PVIFA 7% 4 year minus यो 2,20,000 2,20,000 इन्टु 0.50 गर्दा इन्टु ट्याक्स भयो, इन्टु PVIF 7% 5 years। ल हेर्नुहोस्, इक्वल टु यो 2,20,000 नै भयो प्लस यो 2,20,000 into 1 minus tax 1 minus 0.50 भनेको 1,10,000 भयो इन्टु 7% 4 इयर फ्याक्टर। हेर्नुहोस्, 7% 4 इयर फ्याक्टर हेर्नु पर्यो, 7% PVIFA 7% 4 year भनेको तपाईँको 3.3872, 1,10,000 इन्टु 3.3872 माइनस यो भनेको 1,10,000 नै भयो, अनि इन्टु PVIF 0.7% 5 year 7130, 0.7130 गर्नुहुन्छ भने तपाईँको टोटल क्यालकुलेटरमा हान्नुहोस्, तपाईँको कस्ट अफ लिजिङ भनेको 5,14,162 रुपिज, 5,14,162। ल हेर्नुहोस्, यो तपाईँको present value of cost of leasing हो। अब फेरि म एकपटक बताएँ तपाईँलाई, तपाईँले टेबुलेसन मेथड पनि गर्न सक्नुहुन्छ। यसलाई टेबुलेसन गर्नुहुन्छ भने इयर लेख्नुहुन्छ, इयर जिरोमा तपाईँको इयर जिरोमा 2,20,000 अनि 1 to 4मा 2,20,000 गर्नुहुन्छ, अनि ट्याक्स रेट गर्नुहुन्छ, आफ्टर ट्याक्स लिज रेन्ट गर्नुहुन्छ, अनि पिबिआइएफए टेबल हेर्नुहुन्छ। एउटै कुरा हो, जसरी गरे पनि। अनि इयर लास्टमा तपाईँले फेरि इन्फ्लो देखाउनुहुन्छ, यो पार्ट देखाउनुहुन्छ। जसरी गरे पनि हेर्नुहोस्, एलटी जिरो भनेको जिरो इयरको क्यास फ्लो, आउटफ्लो आफैमा प्रेजेन्ट भ्यालु छ। त्यसपछि तपाईँले 2,20,000 चारवटा तिर्ने हो, जसलाई वान माइनस ट्याक्स गर्नुहुन्छ। यो भनेको आफ्टर ट्याक्स लिज रेन्ट हो 1,10,000। आफ्टर ट्याक्स लिज रेन्टलाई तपाईँले चारवटालाई 7% 4 इयरले तपाईँले केडिटीले प्रेजेन्ट भ्यालुमा झार्नुभयो। अनि माइनस जिरो इयरमा तिरेको लिज रेन्टको तपाईँले ट्याक्स सेभिङ क्लेम गर्न पाउनुहुन्छ। यो दुईवटा आउटफ्लो अनि यो इन्फ्लो हो, त्यस कारण यसलाई हामीले घटाइदियौँ। 1,10,000 भयो यो लिज रेन्ट इन्टु ट्याक्स। अनि पिबिआइएफए 7% 5 इयरको फ्याक्टर यो गर्दा तपाईँको टोटल कस्ट अफ लिजिङ 5,14,162 रुपियाँ आउनुभयो। अब फर पर्चेज अल्टरनेटिभ, अब यही क्वेसन तपाईँको यदि advance end of year payment हुन्थ्यो भने के हुन्थ्यो हेर्नुहोस् है। इन्ड अफ इयर पेमेन्ट हो भने यही क्वेसनलाई हामीले कसरी फर्मुला एडजस्ट गर्थ्यौँ हेर्नुहोस्। इन्ड अफ इयर भन्ने बित्तिकै यो पार्ट हुने भएन, एलटी जिरो हुने भएन। के हुने भयो त भन्दा LT into one minus tax after tax lease rent अनि PVIFA KDT percent N year हुन्थ्यो यहाँ, किनभने यहाँ एउटा लिज रेन्ट गइसकेको भएर हामीले एन माइनस वान गरे हो। यहाँ चाहिँ तपाईँको एन इयर हुन जान्थ्यो यसरी, तर यो पार्ट फेरि हुन्थेन। यति फरक हेर्नुहोस्। बिगिनिङ एन्ड अफ इयर भन भने LT into one minus tax PVIFA KDT percent N year मात्रै गर्दा तपाईँको सिधै लिजको कस्ट आउन जान्छ। बिगिनिङ भन्यो भने तपाईँको अलिकति यो अगाडि र पछाडि जोडियो, यहाँनिर आएर एन माइनस वान भयो भन्ने बुझिन्छ। अब पक्कै पनि तपाईँले लिजको बारेमा बुझ्नुभयो भन्ने मैले अपेक्षा लिएको छु। अब लिजको लागि योभन्दा नयाँ कुरा केही पनि हुँदैन। त्यही हो, तपाईँलाई एउटा लिज रेन्टै नदिएको क्वेसन हुनसक्छ। लिज रेन्ट नै नदिएको क्वेसन भयो भने तपाईँले cost minus present value of after tax salvage value upon तपाईँले फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। एडभान्स हो कि बिगिनिङ हो त्यो अनुसार, ए सरी, एडभान्स हो कि end of year, cost minus PV of S salvage value, cost minus PV of SBN upon PVIFA K percent N year गरेर निकाल्न सक्नुहुन्छ। यदि एडभान्स हो भने वान प्लस अनि एन माइनस वान गर्न सक्नुहुन्छ। अब यहाँनिर के ख्याल गर्नुपर्छ भने यो present value after tax salvage value अनि यो के भनेको यहाँ प्रेजेन्ट भ्यालु निकाल्दा यहाँ पनि पिबिआइएफ हुन्छ, net salvage value into PVIF K percent N year, यहाँ पिबिआइएफ के पर्सेन्ट। यहाँनिर यो के भनेको तपाईँको जहिले पनि लेसरको रिक्वायर्ड रेट अफ रिटर्न प्रयोग गर्नुपर्छ, ख्याल गर्नु होला। यहाँनिर लिज रेन्ट निकाल्ने, किनभने लिज रेन्ट तोक्ने जहिले पनि लेसरले हो, लिजीले त लेसरले तोकेको लिज रेन्ट एक्सेप्ट गर्ने हो। त्यस कारण लेसरले लिज रेन्ट तोक्ने हुँदा तपाईँले यहाँ नेट क्यास साल्भेज भ्यालुको प्रेजेन्ट भ्यालु निकाल्दा लेसरको रिक्वायर्ड रेट अफ रिटर्न प्रयोग गर्नुहुन्छ भने यहाँ पनि पिबिआइएफए एडभान्स हो भने वान प्लस, नभए वान प्लस हुँदैन, यता एन माइनस वान हुँदैन। यहाँ पनि लेसरकै रिक्वायर्ड रेट अफ रिटर्न प्रयोग गरेर तपाईँले लिज रेन्ट प्रयोग गर्नुपर्ने हुन्छ। यो कसरी आउँछ भन्दा लेसरले एउटा कस्टमा मेसिन किनेको हुन्छ, माइनस उसले चाहिने साल्भेज भ्यालु बराबर इन्फ्लो गरेको हुन्छ, त्यसलाई तपाईँले फ्याक्टरले डिभाइड गरेर उसले एउटा लिज रेन्ट फिक्स गर्ने गर्छ। यो तरिकाबाट हामीले लिज रेन्ट नदिएको केसमा हामीले लिज रेन्ट निकाल्न सक्छौँ। योदेखि बाहेक तपाईँको लिज रेन्टमा लिजिङमा अरू कुनै पनि हुँदैन। अब फर पर्चेज अल्टरनेटिभ, अब पर्चेज अल्टरनेटिभको लागि क्वेसनले इक्वल इन्स्टलमेन्ट भनेको छ। इक्वल इन्स्टलमेन्ट भनेपछि तपाईँले पिएमटी निकाल्नु पर्यो। सुरुमा पिएमटी निकाल्नुहोस्, टाइम गइसकेछ। पिएमटी अथवा installment equal to cost minus SBN upon 1 plus PVIFA KD percent N minus 1 year भयो, किनभने एडभान्स हाम्रो कस्ट भनेको 10 lakh minus 0 upon 1 plus PVIFA 14% 4 year। अब हेर्नुहोस्, पिएमटी निकाल्दाखेरि जहिले पनि केडी प्रयोग गरिन्छ, ख्याल गर्नु होला। लिज रेन्ट निकाल्दा लेसरको के प्रयोग गरिन्छ त्यो पनि ख्याल गर्नु होला। इक्वल टु 10,000, ए सरी 10 lakh divide by 1 plus 14% 4 इयरको फ्याक्टर हेर्नुहोस्। 14% 4 इयर भनेको तपाईँको कति छ भन्दाखेरि 2.9137, 2.9137। यहाँनिर कस्ट माइनस साल्भेज भ्यालु भन्दा पनि लोन एमाउन्ट गरिन्छ है। लोन एमाउन्ट इक्वल टु तपाईँको रुपिज इन्स्टलमेन्ट आयो 10 लाखलाई 1.1 प्लस 2.9137ले अथवा 3.9127ले भाग गर्नुहुन्छ भने तपाईँको लिज रेन्ट 2,55,513।
2,55,513 रुपियाँ तपाईँको लिज रेन्ट भयो। यो सरी इन्स्टलमेन्ट भयो। यो इन्स्टलमेन्ट तपाईँले कतिवटा तिर्नुहुन्छ? 5 टाइम्स, 5वटा तपाईँले यो इन्स्टलमेन्ट तिर्नुपर्ने हुन्छ। अब इन्स्टलमेन्ट तिर्न पर्चेज अल्टरनेटिभमा के हुन्छ भने तपाईँले 5वटा यो हरेक इयर जिरोमा एडभान्सै भनेको छ, बिगिनिङ पेमेन्ट भनेको छ, हेर्नुहोस् बिगिनिङ अफ the year अनि जिरो इयरमा 2,55,513 तिर्नुहुन्छ। फेरि इयर टूमा, इयर टूको बिगिनिङमा, थ्रीको बिगिनिङमा, फोरको बिगिनिङमा गर्दै तपाईँले फाइभको बिगिनिङमा गएर तपाईँले 5वटा इन्स्टलमेन्ट तिर्नुहुन्छ। तर यसमा के हुन्छ भने इन्स्टलमेन्टभित्र त तपाईँ इन्ट्रेस्ट पनि छ, यो इन्ट्रेस्ट बराबरले तपाईँको ट्याक्स सेभिङ गरिरहेको हुन्छ। अनि तपाईँको क्वेसनमा पर्चेस गर्नुहुन्छ भने डिप्रिसिएसन 2 लाख पर इयर छ, यसमा पनि ट्याक्स सेभिङ हुन्छ। सेल्भेज भ्यालु भन्ने तपाईँको क्वेसनमा छैन। गर्दा हरेक वर्ष इन्ट्रेस्टमा ट्याक्स सेभिङ कति छ, डिप्रिसिएसनमा ट्याक्स सेभिङ कति छ, त्यो इन्स्टलमेन्टबाट घटाइदिनु भयो र त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु भयो भने तपाईँको पर्चेसको नेट कस्ट आउने भयो प्रेजेन्ट भ्यालुमा। त्यसको लागि मैले अलिकति यहाँ मेट्नै पर्ने भयो। अब हामीले एउटा टेबल चाहिँ हामीले उसको बनाउनु पर्ने भयो लोन एमोर्टाइजेसन सेड्युलको। त्यसपछि हामी एउटै टेबलमा गर्न सक्छौँ। ल अब loan amortization schedule, loan amortization schedule year PMT अथवा इन्स्टलमेन्ट अनि तपाईँको इन्ट्रेस्ट अनि प्रिन्सिपल अनि लोन ब्यालेन्स। ल हेर्नुहोस्, इयर 0 1 2 3 4 5। ल हेर्नुहोस्, अब इन्स्टलमेन्ट हामीले निकालिसकेका छौँ, इन्ट्रेस्ट रेट 14% हो। इन्स्टलमेन्ट हामीले निकालिसकेका छौँ 2,55,513, जिरो इयरमै तिरिन्छ 2,55,513। अनि इयर वानमा पनि 2,55,513, यहाँ पनि 2,55,513, यहाँ पनि 2,55,513, 2,55,513। कतिवटा तपाईँले तिर्ने हो इन्स्टलमेन्ट भन्दा 5वटा, 1 2 3 4 5, 4 इयरमै हाम्रो क्लियर भइसक्यो। अब जिरो तपाईँको लोन एमाउन्ट भनेको 10 लाख हो, हेर्नुहोस् है, लोन एमाउन्ट भनेको 10 लाख हो। तपाईँले यहाँ बिगिनिङ ब्यालेन्स अफ लोन भनेर एउटा कलम राख्न पनि सक्नुहुन्छ, नराखिकन यसरी डाइरेक्ट देखाउन पनि पाउनुहुन्छ। अब बिगिनिङ ब्यालेन्स अफ लोन देखाउनु भएको छैन भने तपाईँको लोन एमाउन्ट 10 लाख हो, 10 लाखमा तपाईँले जिरो इयरमा 2,55,513 पिएमटी तिर्नुहुन्छ भने यो सबै प्रिन्सिपल पेमेन्ट गर्नुभयो भन्ने मानिन्छ, जसले गर्दा यो 2,55,513 नै तपाईँको प्रिन्सिपल भएपछि अब 10 लाखबाट यो घटाउनुहोस्, तपाईँको आउँछ लोन ब्यालेन्स 7,44,487। ल 7,44,000 500 787। ल हेर्नुहोस्, 5,44,787 रुपियाँ तपाईँको 513 487 हुन्छ, 513 भएपछि 487 रुपियाँ तपाईँको लोन ब्यालेन्स भयो। अब यहाँनिर लोन एमोर्टाइजेसन सेड्युलमा हेर्नुहोस् है, जिरो इयरमा हामीले इन्स्टलमेन्ट तिरियो, यसमा इन्ट्रेस्ट छैन भन्ने मानिन्छ, सबैलाई प्रिन्सिपल मानिन्छ, जसले गर्दा हाम्रो सिधै 10 लाखबाट यो प्रिन्सिपल घटेर 10 लाखबाट यो घटाएर हामीले चाहिँ नि रिमेनिङ लोन ब्यालेन्स निकाल्यौँ। अब लोन एमोर्टाइजेसन सेड्युल गर्दाखेरि तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। पहिले पहिले हामीले यसलाई के पनि गरिन्थ्यो भने जिरो इयरमा हामीले पिएमटी देखाइयो अनि 10 लाखको इन्ट्रेस्ट निकाल्ने यहाँ राख्ने, अनि त्यो पिएमटीबाट इन्ट्रेस्ट घटाएर प्रिन्सिपल देखाउने चलन पनि थियो। तर यसरी चाहिँ नि अहिले बेसिक बुकहरूमा पनि तपाईँको यसरी पिएमटी पहिला त्यो सबै प्रिन्सिपल हो भनेर देखाइन्छ, जिरो इयरमा इन्ट्रेस्ट हुँदैन भन्ने पनि मान्यता छ। त्यो अनुसार यसरी गर्न पनि सकिन्छ। अब यहाँनिर इन्ट्रेस्ट कति भन्दा अहिलेको लोन ब्यालेन्स भनेको 7,44,487 हो। यसको 14% निकाल्नुहोस्, यहाँ राख्नुहोस्। 14% निकाल्नुहुन्छ भने तपाईँको इन्ट्रेस्ट आउँछ 1,04,228, 1,04,228। अब 1,04,228 हो भने यो 255,513 पिएमटीमा यो इन्ट्रेस्ट पनि छ। यो पिएमटीबाट इन्ट्रेस्ट घटाइदिनुहोस्, तपाईँको प्रिन्सिपल आउने भयो। त्यो एमाउन्ट भनेको तपाईँको 5,93,202, 593,202। अब यो पिएमटी प्रिन्सिपल तपाईँले तिर्नुभयो, अघिल्लो लोन ब्यालेन्स यो भने त्यसबाट यो घटाइदिनुहोस्, यहाँ आउँछ 744,487बाट 593,202 घटाउँदा तपाईँको आयो होइन 255बाट 1,04,000 घटाउँदा 5 लाख किन हुन्थ्यो, 1,51,285 हुन्छ यहाँ, 151,285। अब यो तपाईँको 744बाट 151,285 घटाउनुहुन्छ भने यो पिएमटीबाट इन्ट्रेस्ट घटेर यो आएको। अब लोन ब्यालेन्सबाट यो प्रिन्सिपल घटाइदिनुहोस्, तपाईँको रिमेनिङ लोन ब्यालेन्स आउने भयो। त्यो भनेको 593,202, 593,202। अब यसैको 14% यहाँ इन्ट्रेस्ट क्यालकुलेट गर्नुहोस्। 593,202को 14% भनेको तपाईँको 83,048, 83,048। अब यो 83,048 पिएमटीबाट घटाइदिनुहोस्, तपाईँको प्रिन्सिपल आउँछ। प्रिन्सिपल कति हुने भयो भने 172,465, 172,465। अब तपाईँको लोन ब्यालेन्सबाट यो घटाइदिनुहोस्, गर्दा तपाईँको रिमेनिङ लोन ब्यालेन्स आउने भयो 420,737, 420,737। यसैको 14% यहाँ क्यालकुलेट गर्नुहोस्, पिएमटीबाट यो घटाउनुहोस् यहाँ आउँछ, फेरि यसबाट यो घटाउनुहोस् यहाँ आउँछ, त्यसैको 14% यहाँ राख्नुहोस् भनेर भन्न यहाँनिर इन्ड इयर भएको भएर मिल्दैन। तपाईँको कति कति आउँछ भन्दा म डाइरेक्ट सार्दिएँ। अब क्यालकुलेसन मैले यहाँ रफमा गरिसकेको छु। 58,902 196,610, 58,902 196 610, 610। त्यस्तै तपाईँको लोन ब्यालेन्समा 224,127, 224,127। अब हेर्नुहोस्, अब हामी यो इयर 4मै हाम्रो कम्प्लिट हुन्छ हाम्रो एमोर्टाइजेसन सेड्युल, किनभने इयर 5 हामीलाई आवश्यक छैन। इयर 5मा हामी पुग्दै पुग्दैनौँ किनभने यो एडभान्स हो, end of year payment भएको भए यहाँ पुग्थ्यो। भनेपछि यहाँनिर कसरी गर्ने भन्दाखेरि अब यसको 14% यहाँ राख्ने, यसबाट यो घटाउने यहाँ राख्ने, अनि यसबाट यो घटाउने यहाँ राख्ने गर्दा केही न केही तपाईँको लोन ब्यालेन्स रहन सक्छ, आउन सक्छ। तर लोन एमोर्टाइजेसन सेड्युल हो भने तपाईँको सेड्युल यहाँ प्रिन्सिपल ब्यालेन्स लोन ब्यालेन्स देखियो भने तपाईँको एकाउन्ट क्लोज हुँदैन, जसले गर्दा तपाईँले सुरुमा यहाँ जिरो गर्नुहुन्छ। यो सबै के हो त, यसलाई प्रिन्सिपलमा ल्याएर राख्नुहुन्छ 2,24,127, अनि इन्स्टलमेन्टबाट यो प्रिन्सिपल घटाएर तपाईँले राउन्ड फिगरमा त्यसलाई घटाएर तपाईँले इन्ट्रेस्टको रूपमा राख्नुहुन्छ। त्यो भनेको 31,386 रुपियाँ हुन्छ, 31,386 रुपियाँ। हेर्नुहोस् है, सबैमा हामीले इन्ट्रेस्ट निकाल्दा यसको 14% गरिरहेको थियौँ भने यहाँनिर सिधै प्रिन्सिपल यहाँ राखिन्छ, अनि पिएमटीबाट प्रिन्सिपल घटाएर यो चाहिँ नि रिमेनिङ ब्यालेन्सको रूपमा तपाईँले इन्ट्रेस्ट क्यालकुलेट गर्नुहुन्छ। अब यसरी तपाईँको यो इयर 0देखि इयर 4सम्मको पिएमटी आउटस्ट्यान्डिङ निक्लियो। यति भइसकेपछि तपाईँले अब प्रेजेन्ट भ्यालु निकाल्नुहुन्छ, पर्चेजको प्रेजेन्ट भ्यालु निकाल्न गएँ म। अब कसरी निकाल्छौँ हेरौँ। Calculation of present value, value of cost of purchasing, Purchasing alternative. ल, year, PMT, interest, depreciation, tax saving on interest and depreciation अनि नेट क्यास आउटफ्लो। तपाईँको अटेन, अझै तपाईँको कोलुमहरू अझै चाहिन्छ, किनभने हामीले हेडिङ हामीले क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु लेखिसक्यौँ। अब यदि तपाईँले छुट्टै प्रेजेन्ट भ्यालुको छुट्टै गर्नुहुन्छ भने calculation of net cash flow of purchase alternative each year भनेर लेख्न सक्नुहुन्छ। अब मैले यहाँनिर हेडिङ त भए पनि मैले क्यास फ्लो मात्रै टुङ्गाइदिएँ। इयर 0, 1, 2, 3, 4, 5सम्म हामी पुग्नु पऱ्यो, किनभने डिप्रिसिएसन हाम्रो इयर फिफ्थसम्म पुग्छ। अब हेर्नुहोस्, इयर जिरोमा तपाईँले पिएमटी तिर्ने 2,55,000, 2,55,513। इयर वानमा पनि 2,55,513, 2,55,513, 2,55,513, 2,55,513। तर इयर फिफ्थमा भने तपाईँको पाँचवटा इन्स्टलमेन्ट भइसक्यो, यहाँ कुनै पेमेन्ट गर्नु न, जिरो। अब इन्ट्रेस्ट, जिरो इयरमा इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट कलम सारिदिनुहोस्, जिरो इयरमा छैन। हामीले यो क्यालकुलेट गरेको यहीँ चाहिने भयो, यहाँ चाहिने भएर 1,04,228। अब लोन एमोर्टाइजेसन सेड्युल बनाएको हामीलाई यो चारवटा इन्ट्रेस्टको एमाउन्ट चाहिएको कारणले हो। 83,048, 048, अनि 58,902, 902, त्यस्तै 31,386, 31,386। यहाँ इन्ट्रेस्ट छैन, जिरो नै ल्याइदिनुहोस् यसलाई पनि। अनि डिप्रिसिएसन, इयर जिरोमा डिप्रिसिएसन छैन। अब डिप्रिसिएसन एमाउन्ट हामीले 10 लाख बाई 5 गर्दा 2 लाख निकालेका थियौँ। यहाँ पनि 2 लाख, यहाँ पनि 2 लाख, यहाँ पनि 2 लाख, यहाँ पनि 2 लाख। अब इयर फिफ्थमा पनि गयो डिप्रिसिएसन भने। अब tax saving on interest and depreciation, यसलाई तपाईँले कलम नम्बर 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5 मान्नुहुन्छ भने 5 भनेको के हो त? Interest plus depreciation into tax हो। ट्याक्स सेभिङ अन ट्याक्स सेभिङ भन्दा इन्टु ट्याक्स हुने भयो, भनेको 3 प्लस 4 इन्टु ट्याक्स, यो तरिकाले तपाईँले निकाल्नुहुन्छ। इन्ट्रेस्ट प्लस डिप्रिसिएसन भनेको tax saving on depreciation and tax, interest and tax भनेपछि interest plus depreciation into tax भयो। अब यहाँनिर हेर्नुहोस्, इन्ट्रेस्ट प्लस डिप्रिसिएसन दुइटै जिरो, यो जिरो नै भयो। 1,04,228 प्लस 2 लाख इन्टु ट्याक्स गर्दाखेरि, इन्टु ट्याक्स रेट भनेको तपाईँको 50% छ। तपाईँको यो गर्दा तपाईँको आउँछ कति भन्दाखेरि 1,52,124, 1,52,124, 1,52,124। त्यस्तै यसमा 83,048 प्लस 2 लाख इन्टु ट्याक्स गर्दा तपाईँको आउँछ 1,41,524, 1,41,524। त्यस्तै अर्कोमा same process, interest plus depreciation into tax गर्दा 1,29,452, 1,29,452। त्यस्तै अर्को कलममा इयर फोरमा 1,15,693, 1,15,693। अब यहाँ interest plus depreciation into tax हेर्नुहोस् है, इन्ट्रेस्ट भनेको जिरो प्लस डिप्रिसिएसन भनेको 2 लाख इन्टु ट्याक्स 50% गर्दा 1 लाख भयो यहाँ। ल, अब तपाईँको नेट क्यास फ्लो भनेको के हो त भन्दा 2 माइनस 5 हो। 2 माइनस 5 यो भनेको 6 is equal to 2 minus 5। अब हेर्नुहोस् है, 2 माइनस 5 भनेको तपाईँको हरेक वर्ष आउटफ्लो भनेको पिएमटी हो। पिएमटीमा तपाईँको हरेक वर्ष इन्फ्लो भनेको यो छ ट्याक्स सेभिङ डिप्रिसिएसन इन्ट्रेस्टमा। 2 माइनस 5 गर्नुहुन्छ, 2,55,513 माइनस 0 भनेको 2,55,513 नै भयो। त्यस्तै यहाँ 2,55,513बाट 1,52,124 घटाइदिनुहोस्, तपाईँको आउँछ 1,03,399, 1,03,399, 1,03,399 भयो। अनि त्यस्तै तपाईँको 1,52,114 रहेछ यो, 1,52,114, यो 124 होइन, 399 बल्ल हुन्छ। त्यस्तै अर्को रोमा तपाईँको 1,13,989, 1,13,989, 1,13,989। यो सबै क्यालकुलेसन हो, म त्यही भएर फास्ट गइरहेको छु। क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ स्टेप बुझेपछि। अनि 1,26,061, 1,26,061, 1,26,061। त्यस्तै फोर्थ रोमा तपाईँको 1,39,820, 1,39,820। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के हुन्छ भन्दाखेरि इयर लास्टमा यहाँ यो फर्मेटमा जानुहोस् त, नेट क्यास आउटफ्लो भनेको 6 equal to 2 minus 5 हो। 2 माइनस 5 भनेको यहाँ 0 छ, 0 5 कहाँ छ, यहाँ छ, 0 माइनस 5, 0 माइनस 1 लाख भनेको माइनस 1 लाख। ल हेर्नुहोस् है, म्याथमेटिकली जानुहोस्, किनभने हामीले सबै आउटफ्लोलाई ओपन राखेका छौँ भने यो इन्फ्लोलाई ब्राकेटमा जाने भयो। अब कसरी जाने भन्दा तपाईँ म्याथमेटिकली जानुहोस्, 2 माइनस 5 गरे हो 255 माइनस 0 255, 255 माइनस 1 52 1 3, 255 माइनस 1 41 1 13, 255 माइनस 1 29 1 26, 255 माइनस 1 15 1 39, 0 माइनस 1 लाख माइनस 1 लाख भयो। यसरी हामी म्याथमेटिकली जान सक्छौँ। अब तपाईँको हरेक वर्षको आउटफ्लो यहाँ आइसक्यो। आइसकेपछि तपाईँको अर्को कोलम के लेख्नुहुन्छ, अब तपाईँले now for present value, हामीले प्रेजेन्ट भ्यालु कोलम त पहिले लेखेका थियौँ, इयर सिएफएटी अथवा cash outflow factor at the rate कति पर्सेन्ट भन्दा केडिटीबाट गर्नु पर्यो 7% अनि पिभी गरेर तपाईँले यसरी राख्नुहुन्छ। यो इयरमा 0 1 2 3 4 5 अनि यो सिएफएटीमा तपाईँको यो इयर 0मा यो 1मा 2मा 3मा 4मा 5मा इन्फ्लो ब्राकेटमा फ्याक्टर एट 7% पिभिआइएफ फ्याक्टर हेर्नुहुन्छ, किनभने cash flow year by year हामीले राखेपछि पिभिआइएफ टेबल हेर्नु पर्यो। अनि सिएफएटी इन्टु फ्याक्टर गरेर पिभी निकाल्नुहुन्छ, सबै जोड्नुहुन्छ, त्यो नै तपाईँको कस्ट अफ पिभी हो। Cost of PV of purchase भनेको तपाईँको कति आउँछ भन्दाखेरि म डाइरेक्ट गरेँ। अब प्रेजेन्ट भ्यालु निकाल्न तपाईँले जान्नुहुन्छ, मास्टर डिग्री पढ्नेलाई मैले प्रेजेन्ट भ्यालु निकालेर देखाइराख्ने पर्ने आवश्यकता देख्दिनँ। 589,981, 589,981। हाम्रो तपाईँको पर्चेज लिजको कति आएको थियो, लिजको कति आएको थियो भन्दाखेरि तपाईँको 5,14,162, 5,14,162। कुन ठिक? ल हेर्नुहोस्, पर्चेज गर्नुहुन्छ भने तपाईँको आजको प्रेजेन्ट भ्यालुमा कस्ट 5,89,000, लिज गर्नुहुन्छ भने 5,14,000 भने lease is better, lease is better भनेर तपाईँले डिसिसन दिन सक्नुहुन्छ, किनभने लिजको कस्ट कम छ। तर अलिकति म यहाँ फेरि यो क्वेसन यही सकियो, अलिकति म तपाईँलाई एउटा कुरा के बताउन गएँ भने हाम्रो क्वेसनमा सेल्भेज भ्यालु थिएन। यदि सेल्भेज भ्यालु भइदिएको भए के हुन्थ्यो भन्दाखेरि सेल्भेज भ्यालु क्लेम हुने इयर इन्डमा हो भने यहाँ एउटा कोलुम तपाईँले अझ एउटा यहाँ आफ्टर ट्याक्स एसबिएन भनेर राख्नुहुन्थ्यो, अनि आफ्टर ट्याक्स सेल्भेज भ्यालुको एमाउन्ट यहाँ राख्नुहुन्छ, अनि आफ्टर ट्याक्स सेल्भेज भ्यालुलाई तपाईँले फेरि 0 माइनस 5 माइनस यो गरेर, किनभने यो ट्याक्स सेभिङ इन्ट्रेस्ट र डिप्रिसिएसनको ट्याक्स सेभिङ पनि इन्फ्लो हो, अनि यो after tax cash salvage value पनि इन्फ्लो नै हो। गर्दाखेरि 0 माइनस यो माइनस यो गर्दा यो दुईटा जोडिएर यहाँ ब्राकेटमा जान्छ। यति फरक हो तपाईँको सेल्भेज भ्यालु दिएको केसमा। अब कुन सेल्भेज भ्यालुले आफ्टर ट्याक्स गर्ने कुनलाई नगर्ने भन्ने कुरा पनि आउँछ। यदि तपाईँको डिप्रिसिएसन स्ट्रेट लाइन छ भने त्यस्तो बेलामा तपाईँलाई बुक भ्यालु दिएको छ भने book cash salvage value, salvage value मात्रै भनेको छ भने तपाईँले टोटल डिप्रिसिएसन घटाएर अथवा कस्ट अफ मेसिनबाट टोटल डिप्रिसिएसन घटाउनुहुन्छ भने बुक भ्यालु आउँछ अनि तपाईँलाई दिएको सेल्भेज भ्यालुसँग कम्पेयर गर्नुहुन्छ। त्यो अनुसार यदि बुक भ्यालुभन्दा दिएको सेल्भेज भ्यालु बढिरहेछ भने बढी एमाउन्टमा ट्याक्स तिर्नुहुन्छ अनि त्यो क्यास सेल्भेज भ्यालुबाट ट्याक्स पेड घटाएर तपाईँको नेट क्यास आउटफ्लो आउँछ, ए sorry, net cash salvage value आउँछ। यदि लस रहेछ भने ट्याक्स सेभिङ जोड्नुहुन्छ अनि नेट क्यास इन्फ्लो हुन्छ। अनि तपाईँको यदि डिप्रिसिएसन निकाल्दा प्रयोग गरेको सेल्भेज भ्यालु मात्रै छ भने त्यो भनेको बुक सेल्भेज भ्यालु हो र त्यही बुक सेल्भेज भ्यालु बराबर नै क्यास पनि आउँछ भन्ने मान्यताले तपाईँले ट्याक्स पेड गर्नुहुन्न, तर त्यो सेल्भेज भ्यालुलाई यहाँ राख्नुहुन्छ, किनभने तपाईँको बुक बराबर तपाईँको सेल्भेज भ्यालु त रहन जान्छ नै। अर्को कुरा, यदि डिप्रिसिएसन म्याक्रस रहेछ भने तपाईँले फेरि सेम मेथड प्रयोग गर्नुपर्ने हुन्छ। बुक भ्यालु कति हो भनेर टोटल बुक भ्यालु निकाल्नुपर्ने हुन्छ, total cost minus total depreciation गरेर बुक भ्यालु हेर्नुहुन्छ र तपाईँले क्वेसनमा दिएको सेल्भेज भ्यालुसँग कम्पेयर गरेर ट्याक्स पेड गेन के छ त्यो एडजस्ट गर्नुहुन्छ। क्यास सेल्भेज भ्यालुसँग ट्याक्स पेड र सेभलाई एडजस्ट गरेर तपाईँले यो कलमको इयर इन्डमा राख्नुहुन्छ। त्यो अनुसार हामी यही 2 माइनस 5 माइनस 6 गर्नुहुन्छ भने तपाईँको net cash salvage value, net cash outflow यता आउन जान्छ। यसरी तपाईँले अब लिज अर पर्चेज डिसिजनका, बाबु नचलाऊ, लिज अर पर्चेज डिसिजनका सबै क्वेसनहरू तपाईँले अब गर्न सक्नुहुन्छ। हाम्रो यो एकाउन्ट्सको लागि लगभग यतिसम्मका, मैले अहिले बताएसम्मका, यो हिसाबसम्मका होइन, सेल्भेज भ्यालु पनि दिएको केससम्मका र लिज रेन्ट नदिएको केससम्मका हिसाब गर्नुभयो भने तपाईँलाई अवश्य पनि पुग्न पर्ने हो भन्ने मेरो मान्यता छ। भन्दै आगामी दिनमा तपाईँहरूले मेरो भिडियोमा बढीभन्दा बढी कमेन्ट गर्नुभयो भने मात्र मैले अबदेखि भिडियो निकाल्नेछु भन्दै बढीभन्दा बढी कमेन्ट गर्नको लागि यहाँहरूलाई अनुरोध गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।